दर्शकवृन्द नमस्कार। आज हामी छौँ भाटभटेनी सुपर मार्केट राधे राधेमा। यो विभिन्न जुन यो जेनजी आन्दोलन भएका थिए, विभिन्न आन्दोलनहरूमा चाहिँ एउटा भाटभटेनी सुपर मार्केटमा चाहिँ अलिकति तनावपूर्ण एउटा जुन वातावरण सिर्जना भएको थियो, त्यो वातावरणलाई मध्यनजर गरेर मिनबहादुर गुरुङले चाहिँ कसरी आफ्नो कार्यकाल स्थापना गरेका छन् र उनले चाहिँ भावी योजनाहरू कस्ता के के बनाएका थिए र त्यहाँका इम्प्लोइहरूलाई चाहिँ कस्ता सुविधा दिएका छन् भन्ने विषयमा आज हामी विशेष छलफल गर्दैछौँ। यो भिडियो मिनबहादुर गुरुङ एकदम सफल उद्यम व्यवसायीको रूपमा नेपालमा परिचित छन्। सानो किराना पसलबाट सुरु भएको चल्ने चाहिँ उनको एउटा भाटभटेनीको चाहिँ एउटा रिटेल नेटवर्कसम्मको एउटा बिजनेस विभिन्न ठाउँहरूमा चाहिँ एउटा आफ्नो आउटलेट खोलिसकेको अवस्था छ। यो आउटलेटहरू चाहिँ विभिन्न ठाउँमा छ, नेपालदेखि लिएर नेपालमा चाहिँ तपाईँको विभिन्न ठाउँमा प्रदेशदेखि लिएर विभिन्न स्थानमा काठमाडौँहरूमा गएर विभिन्न ठाउँमा चाहिँ यो आउटलेटहरू खोलिसकेको अवस्था छ। र जेनजी आन्दोलनमा चाहिँ जुन एउटा क्षतिग्रस्त भएको थियो, त्यो क्षतिग्रस्त बावजुद पनि विभिन्न इम्प्लोइहरूलाई चाहिँ उनले ननिकालिकन आफूले राखेर व्यापार बिजनेस नभएको समयमा पनि उनले के गरेका थिए भन्दाखेरि नेपालमा रोजगार सिर्जना गरेका थिए। 3देखि 5 अर्बसम्म चाहिँ उनले रेभेन्यू जेनेरेट गरेका छन्, ट्याक्स सरकारलाई ट्याक्स तिरेका छन्। एकदमै यो चाहिँ सफल रूपमा हेर्नुपर्छ यसलाई चाहिँ। नेपाल सरकारलाई चाहिँ वार्षिक 3देखि 5 अर्बसम्म चाहिँ एउटा ट्याक्स सङ्कलन गर्ने यो भाटभटेनी तपाईँहरू देख्न सक्नुहुन्छ। यसमा जेनजी आन्दोलनमा क्षतिग्रस्त हुँदा पनि उनले चाहिँ कुनै पनि कर्मचारीलाई चाहिँ ननिकालिकन त्यहाँ राखेर प्रोभिडेन्ट फन्डदेखि लिएर भरपाई बिदाहरूदेखि लिएर जुन दसैँ तिहारका बोनसहरूसम्म उपलब्ध गराएका छन्। अब त्यसैले चाहिँ हामीले भाटभटेनी सुपर मार्केट जस्ता ओनरहरूलाई चाहिँ नेपालमा चाहिँ आफ्नो ट्याक्स तिरेका छन्, यसलाई चाहिँ हामीले एकदम पोजिटिभ रूपमा हेर्नुपर्छ र यस्तो जुन बिजनेस गर्नुभएको छ उहाँलाई चाहिँ एउटा सम्मानका साथ चाहिँ हामीले अगाडि बढ्नुपर्छ र भाटभटेनी सुपर मार्केटलाई चाहिँ प्रमोसन गर्नुपर्छ भन्ने साथ चाहिँ आज एउटै छानामुनि चाहिँ सबै व्यवस्था भएको ग्रोसरी आइटमदेखि लिएर कपडा पसलदेखि लिएर युटेन्सिल भाँडाहरूदेखि लिएर सबै सुविधा चाहिँ यो भाटभटेनीमा छ। एकदमै सफा छ, एकदम हिँड्दाखेरि पनि एकदमै दाय नलाग्ने जस्तो अवस्था छ। यस्तो वातावरण सिर्जना गराउने मिनबहादुर गुरुङलाई सम्मानका साथ चाहिँ तपाईँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु।